सम्पूर्णमा नमस्कार। आजको भिडियोको बारेमा थम्बनेल हेरेर जानकारी पाइसक्नु भएको छ। भिडियो सुरु गर्नुभन्दा पहिले महाशिवरात्रिको यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। अब कुरा गरौँ महाशिवरात्रि सँगसँगै नेपाली चलचित्रहरूको। आज शिवरात्रिको अवसरमा एकै दिन तीनवटा चलचित्र प्रतिस्पर्धाको दौडमा उत्रिँदैछन्। सक्की गोनी टिमले बनाउन लागेको चलचित्र ला शरणम, पल शाह अभिनीत चलचित्र मायावी र फेरि रेशम फिलिली। ला शरणमले केही कानुनी प्रक्रिया झेल्दै सेन्सर पास गरिसकेको छ। यस चलचित्रको ट्रेलर समेत सार्वजनिक भइसकेको छैन, तैपनि प्रचार प्रसार व्यापक मात्रामा भएको देखिन्छ। उता बालेन शाहले म नेपाल हाँसेको हेर्न चाहन्छु नामक र्याप ला शरणमको लागि गाइसकेका छन्। आज नेपाली चलचित्रको महाभिडन्त भन्दा पनि खासै फरक नपर्ला। तीनवटै चलचित्रका निर्माता निर्देशकहरू आफ्नो चलचित्र चल्ने प्राय ढुक्क नै देखिन्छन्। समग्र रूपमा हेर्दा ला शरणम अग्रस्थानमा देखिन्छ। प्रचार प्रसार र अन्य सम्पूर्ण तथ्याङ्कको आधारमा ला शरणम यानि कि सक्की गोनी टिमले बनाउन लागेको चलचित्र अग्रस्थानमा देखिन्छ। त्यसैगरी पल शाह र रेशम फिलिलीको पनि प्रचार प्रसार व्यापक नै भइरहेको छ। यहाँहरू कुन चलचित्र हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। तीनवटै चलचित्रलाई सफलताको व्यापक शुभकामना र हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। सम्पूर्णमा फेरि पनि महाशिवरात्रिको मङ्गलमय शुभकामना भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।